साथीहरू ऐसालु टिप्न लागेको ल, तर ऐसालु टिप्ने चक्करमा फेरि सिधै तल गइएला यार। ल फोन छोप त म। कम्पनी जति बन्यो उति चम्कने भइरहेको साथीहरू हाम्रो। आयो फलाम प्लास्टिक टिना प्लास्टिक पुरानो कापी किताब आयो।
ए देखे
फाइनली हामी चाहिँ यहाँ बतासे डाँडा झऱ्यौँ, तर हामीलाई उहाँ माथि रोकिदिनु भयो। रोकिदिनु भन्दा पनि उहीँ माथि पुऱ्याउनु भयो। अनि फेरि हामी यतातिर तलतिर फर्किँदैछौँ।
तल झर्दैछौँ अब।
हामी चाहिँ उयो माथिबाट आएको नि त, अनि यहाँबाट सट्टै यहाँ आइपुग्यौँ। अनि तर हामी यताबाट नआएको भए चाहिँ ऊ यसरी घुमेर उहाँ तल रोडमा, यता तल रोडमा उस गरेपछि अनि पछि त्यहाँबाट फेरि यसरी बाटो आउनु पर्थ्यो। Hello everyone, welcome back or welcome to Samjhana Thapa YouTube channel. By the title र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा छ भनेर। अनि आज चाहिँ म पाल्पा जाँदैछु। अनि के को लागि भन्दा चाहिँ मेरो पाल्पाको छेमाको बहिनी के अरे छोरीको ढोकभेट छ। अनि आज 27 गते, आज शनिबारको दिन हो। अनि भोलि चाहिँ बहिनीको ढोकभेट हो। अनि म चाहिँ आज अब जान लागेको छु। अनि म अनि अर्को कान्छी छेमाको दुईजना छोरी भएर जाने हो। मम्मी बाबाहरू हिजै जानुभयो, अनि अङ्कल आन्टीहरू पनि हिजै जानुभयो। अनि हामी चाहिँ तिनजना जाँदैछौँ। अनि भोलिहरू दाईहरू चाहिँ बल्ल भोलि आउँदै हुनुहुन्छ। अनि त्यही हो, अब हामी आज जान्छौँ। अनि के कसरी इन्जोय गर्दै जान्छौँ अनि उहाँ गएर के के गर्छौँ भनेर हेर्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ साथीहरू यहाँ आएर माइको बस कुरिराखेको छौँ।
बहुत
अनि मैले चाहिँ अघिबाट भ्लग गराउने बिर्सेर चाहिँ भर्खर सम्झेर चाहिँ बल्ल गराएको छु। अनि कोहीले 11:30 बजी आउँछ भन्छन्, कोहीले 12 बजी आउँछ भन्छन् बस। अनि हामी अहिले चाहिँ भर्खर 11:30 भयो। अब सिट पनि पाइन्छ कि पाइँदैन थाहा छैन।
छिटो टाइममा त आउनु मन लागेको थिएन कि मलाई पनि, कुरेर बसेँ हम बस।
हामी चाहिँ यसरी अनि होइन फेरि छिटो टाइममा नआयो अनि छुटिहाल्यो भने त फेरि त्यहाँ उसबाट हामीलाई त बतासे डाँडाबाट त धेरै हिँड्न पर्छ नि त। त्यही हो साथीहरू, अहिले गाडीमा बसिसकेपछि चाहिँ फेरि भेटौँला, बाई।
कुर्न मिलेन हुने हामीलाई। 12 बजिसक्यो गाइज।
साथीहरू 12 बजी होइन स्टिल हामी चाहिँ कुर्दा कुर्दा थाकिसक्यौँ, तर हाम्रो स्टिल गाडी आएको छैन।
यस्तो सबै दुःख गर्न पर्दो रहेछ हो।
त्यसै 11:30 भनेर हामी चाहिँ हतार हतार गरेर आएको हो, तर 11:30मा चाहिँ नआउने रहेछ, 12 बजे आउने रहेछ।
11 बजे थाकेको।
अनि मोबाइल चार्ज गर्थेँ बरु मैले, मोबाइल पनि चार्ज नगरिकन हतार हतार आएको, मतलबै भएन।
हाम्रो त 11 बजे 1 बजे आउने रे के।
सुनौलपरासी भैरवा सुनौली त्यो मात्र आइराखेको छ। साथीहरू हामी चाहिँ अहिलेसम्म नि गाडी कुर्दैछ। अब 1 बज्न लागिसक्यो, हामी कतिखेर पुग्ने हो?
काम गर्न भने छिटो जानु खोज्नु भएको थियो कि भगवान्ले काम नगर भन्नु कि हजुर।
साथीहरू फाइनल्ली 12:41 भयो। अनि हामी चाहिँ बल्ल बल्ल बतासे डाँडोसम्मको चाहिँ पायौँ गाडी। अब यहाँ कति घन्टा रोक्ने होला अनि बल्ल जाने होला, गाह्रो छ साथीहरू, गर्मी छ धेरै। फाइनल्ली साथीहरू गाडी चाहिँ हिँड्यो। ढोक्नै बिर्सेको हाम्रो सुरुङमा गयो साथीहरू। यसबाट हिँड्ने दिन कहिले आउला?
लास्ट सिटमा बस्नेको पीडा।
कहाँ आएर रोकेछ साथीहरू, यस्तो गर्मी भयो, कतिखेर पुगौँ भयो। त्यहाँबाट हिँड्दै जाने हो, गाह्रो छ।
अच्छा टाउको दुखेर म वाक भइसक्यो अहिले नि। दुई बज्न लागेको रहेछ यार।
यसरी काखमा सामान बोकेर हिँड्दैछौँ हामी चाहिँ। यसरी कहाँ रोकेछ थाहा छैन, यस्तो गर्मी छ।
गर्मीमा त अति झ्याउ यार।
फाइनल्ली साथीहरू कति लगभग 20 मिनटपछि हामी चाहिँ अब घर जाँदैछौँ। मलाई चाहिँ त्यो तल बतासे डाँडाबाट झरेपछिको बाटो सम्झेर मलाई यस्तो हिँड्दै जानुपर्छ। अनि त्यता त बरु ओझेल पर्छ। यहाँ पनि कमानको।
अनि हामी चाहिँ अब यतातिर लाग्छौँ।
अब चाहिँ धेरै छैन ल हामी चढ्नुको लागि।
बस त यताबाट बस देखाउने हो के अरे, तर केही देखिँदैन। देख्यो कि नै? फाइनली हामी चाहिँ यहाँ बतासे डाँडा झऱ्यौँ, तर हामीलाई उहाँ माथि रोकिदिनु भयो। रोकिदिनु भन्दा पनि उहीँ माथि पुऱ्याउनु भयो। अनि फेरि हामी यतातिर तलतिर फर्किँदैछौँ।
तल झर्दैछौँ अब।
अनि अब हामीले यहाँ रिक्सा खोज्छौँ। अब रिक्सा छ भने चाहिँ हामी रिक्सामा जान्छौँ, नत्र चाहिँ हिँड्दै टुइटुई जाने हो। अब उताबाट बाइक स्कुटी चाहिँ छ लिन आउन, तर मान्छे चाहिँ बिजी भएर भ्याउनुहुन्छ कि नै थाहा भएन। त्यही भएर अब म अपडेट गर्ने छु। के अरे हिँड्दै गए पनि, बाइकमा गए पनि, रिक्सामा गए पनि कसरी जान्छौँ चाहिँ म अपडेट दिनेछु। हामी चाहिँ खासमा जानु पनि उ यहाँबाट हो, तर हामीलाई उहाँ माथि रोकिदिनु भयो क्या, त्यही भएर। ओइ हामी चाहिँ अब फोटोसुट गऱ्यौँ अलिअलि, अनि फोटो त खिच्नै पर्यो यहाँ आएपछि। अनि अब चाहिँ बल्ल जान लागेको छौँ। अझ कति धेरै बाटो हिँड्नुपर्छ।
जहाँ राम्रो भ्यू
क्यों ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। अब एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
त्यता हामी
यसरी झोला पनि बाटोमा फालेर यसरी
फालेर बोतल नहिँड्ने
त होइन गाइस,
बोतल हिँड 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 यहाँ हाल, यहाँ भोलि फर्किँदा।
सबसे धेरै ठुलो झोला त मैले बोकेको छु गाइस, हेर्नुहोस् कस्तो ठुलो।
यसरी हामी चाहिँ जाँदैछौँ। मैले कसम छाता हालिसकेको पनि यहाँ सामान नहटाएर यता यता हो, त्यता फेरि तानसेन जाने विचार छ क्या तिमीहरू कि बुटोलै फर्किने हो?
हामी तलको
छाता ल्याउन पर्ने रहेछ साथीहरू, यस्तो रिग्रेट फिल भइरहेको छ नि।
यत्रो घन्टा लाएर कपाल जर्री भयो।
गाह्रो छ।
एउटा दुइटा स्याम्पूले पनि माया
बहिनीको बिहेमा यतिको दुःख त पाउनै पर्यो नि त दिदीले, होइन र साथीहरू?
सबैको कानमा फुल चिप्ल्यो।
चिउरीको फुल टिपी सिरैमा सजाइदिउ शर्माउँदैन।
फुलै टिपी सिरैमा सजाइदिनु शर्माउँदै नि।
मान्छे आयो भयो। अब चाहिँ हामी यता तलतिर ओह्रालो जानुपर्ने हुन्छ।
हेर्न
अनि रानी महल जान चाहिँ 13 किलोमिटर रहेछ। हामी त्यति तल पुग्न चाहिँ पर्दैन।
के हो यो रानी महल 1 किमी भयो।
ऊ त्यो पारी डाँडामा हो जाने हामी, ऊ त्यो गाउँमा, थाहा छ कि नै
ओहो नि यो त हामी त माउलो हिँड्दाखेरि भन्छ नि ऊ त पारि जाने हाम्रो गाउँ त्यो भने त्यस्तै भयो।
हो त।
हाम्रो पालो
बहिनीहरूलाई यति जाबो झोला बोक्न पनि नाटक गरिरहेछन्। फर्स्ट टाइम पहाड आए जस्तो गरिरहेको छन्।
त्यो आन्द्रा गाँसीको ट्विन जस्तो भयौँ क्या हामीहरू।
के अरे फर्स्ट टाइम, के अरे फर्स्ट टाइम उस गाउँ आए जस्तो गरिरहेछन्। र यिनीहरू गाउँमै हुर्केको हो ल।
गाउँमा हुर्केको हो र 2 वर्षपछि त अनि यतै आएको त हामीहरू 1-2 वर्षपछि त जन्मेको 1-2 वर्ष।
5 मिनट म बोक्छु, त्यसपछि तैँले बोक।
ऊ यहाँ के
त्यो डल्लो डल्लो चाहिँ पहेँलो पहेँलो डल्लो डल्लो
ऊ त्यहाँ हो कि ऊ त्यो उसहरू लगाएकोमा?
त्यो तिरपाल लगाएकोमा ए यहाँ त बिनी कहाँ पुग्ने चामल
अँ
खै
उयो तिरपाल लगाएकोमा।
ऊ तिरपाल लगाएको
त्यो उस होला, ब्लू र येल्लो होला।
अँ अरू कहाँ देख्दैछ तिरपाल लगाएको
अँ लाली गुराँस, ओइ जुम गर्दै त यहाँ।
यस्तो
लाली गुराँस, लाली गुराँस अदम्बरी चम्पा चमेली।
लाली गुराँस दामी हुने रहेछ क्या खाँदाखेरि त लाली गुराँस।
साथीहरू ऐसालु टिप्न लागेको ल, तर ऐसालु टिप्ने चक्करमा फेरि सिधै तल गइहाल्यो। ला फोन छोप त म
बिन छोप्दै त फोन।
हुन्छ के।
गाइज ऐसेलु टिप्ने कार्यक्रम। ओ my God कति उ छ है, धेरै छ है त्यहाँ।
मलाई त कस्तो मनपर्छ। ढाड देखाएर के गर्छस् त? ऐसालु देखा, मलाई देखा।
ए गाइज यो ऐसेलु, यहाँ ऐसेलु टिप्ने मान्छे, यहाँ चाहिँ भिडियो बनाउने मान्छे। ए यहाँ ऐसेलु टिप्दै हुनुहुन्छ।
तर अझै तलतिर गयो भने कति हुन्छ उतातिर?
यहाँ तल जानु भने त सिधै घसऱ्याक
होइन के उता त्यो मसीको घरतिर भनेको।
बुझेँ कि
भयो धेरै नटिपौँ, उतै तलतिर गएर टिपौँ ल। तलतिर गएर काफल पनि खोज्न जान्छ साथीहरू।
के नदेखि नै खाने हो?
यस्तो कसले धुन्छ र? ल सोध त। एन्टिलाइट पर्ला खाएको पनि त रियाक्स।
रोक्नु यहाँ खाएको ल।
आफ्नै हातले टिपेको अर्ग्यानिक फ्रेस ऐसेलु खाए ल साथीहरू।
मैले भन्न बिर्सेँ।
अमिलो रहेछ ल, अमिलो।
खै छोप्नु ल। अब हामी पनि खान्छौँ ऐसेलु। अँ यार
ओए मान्छे आयो
मान्छे आउँदा लजाउने यस्तो भ्लगर पनि हुन्छ को यहाँ भन्नुहोस् त गाइज।
होइन,
ल यस्तो बस आयो भनेर यहाँ लजाएर बस्छन्, के भन्नु अरू त। यही बस हो,
ओए आयो फेरि।
अर्को पनि आयो। ए ऊ हैछ के यो भरमन्डको लागि।
के भयो?
खै के गीत गाउनुभयो? ल चलो गाइज देखाइए आफ्ना कला।
आयो फलाम प्लास्टिक टिना प्लास्टिक पुरानो कापी किताब आयो।
देखे हेर त कहाँ त्यो उसमा
भन्नु के
फलाम प्लास्टिक टिना पुरानो कापी किताब।
फेरि गराइदिनु साग भन्नु
कहाँ जानुभयो हजुर फेरि?
त सिधा ट्याक्क त्यसरी हिँड्नु अनि म नि आउँछु के।
अँ अहिले बसले उडाउँछ अनि हिँड्छु म।
आयो फलाम प्लास्टिक।
गाइज स्ट्रगल छ, भ्लग बनाउन नि गाह्रै छ स्ट्रगलका साथ।
त्यो त यहाँबाट अलिक क्लियर देखिन्छ होला। हामी पुग्नु पर्ने चाहिँ ऊ त्यहाँ है साथीहरू।
अझै हिँड्नु छ
कति हिँड्नु छ बा, अझै त्यो बाइकहरू राखेको थियो क्या त्यस्तो उस गरेर
त्यत्रो यहाँदेखि हिँडेर ऊ
ट्रिपाल उस गरेर। साथीहरू आम्मा यहाँ यस्तो राम्रो पुल छ।
फेरि जान्छ खाल्टा
ओ यहाँ काँडा साँडा हुन्छ अलि।
के हो त के कराएको
हामी चाहिँ ठ्याक्क यहाँ यति यस्तै सोचिराखेको थिएँ मैले, ठ्याक्क नभन्दा यहाँ हाम्रो भाइ रहेछ, त्यही भएर अब हामी ब्याग चाहिँ भाइसँग पठाउँछौँ। अनि हामी चाहिँ नाच्दै उफ्रिँदै फोटो खिच्दै आउँछौँ। भाग्यमानी
दुइटा हात जोड्न पाएन।
अहिले घर गएर खुट्टामा ढोक लाग्छ क्या।
किन र हजुरको जस्तो सानो ब्याग दिने, यो लानु हेर्नु, यो भारी छ धेरै।
नमस्कार, नमस्ते, नमस्ते।
दुइटै लान्छन् के।
नमस्कार त
सबैले जानुहुन्छ नि,
अनि
यो भारी छ कि यो तोकाउनु?
हामी खालि आउँछौँ, झन् आनन्द।
हामी अब आनन्दले आउँछौँ।
यहाँदेखि झर्नु है, यो समात ऊ यहाँ परदेखि रोडै रोड जाने भयो त फेरि उता पर।
कहाँदेखि?
यहाँ पनि रहेछ।
त्यही त मलाई थाहा छैन कहाँदेखि छ भने त।
ओ त्यहाँ हेर्नु नि दिदी, उ त्यहाँ माथि।
हामी चाहिँ अब यसरी सर्टकट बाटो छ उ त्यहाँ डाँडाबाट भन्दै थियो भाइले। अब हामी यहाँबाट झर्छौँ, तल स्कुलमा पुगिन्छ अरे। अब हराए पनि हरायो केही भएन। अब उताबाट घुम्यो भने चाहिँ हामी धेरै उस हुन्छ नि त, लामो बाटो हुन्छ।
होइन एनर्जी
त्यही भएर हामी चाहिँ यस्तो सर्टकट बाटो जान्छौँ यसरी।
ए धन्न सिडी सिडी जस्तो रहेछ कि हल्का।
अनि यहाँ त अब अरू त सधैँ यस्तै सर्टकट बाटो हिँड्ने बाटो हो नि त यो त। अनि कहाँ सधैँ हिँड्ने मान्छे त कहाँ बाटो बाटो यही होला के अरे। अब भयो होस्। उयो काफलको बुट्टा तर फलेर होइन, यो सानो बुट्टा भएर होला। हामी चाहिँ एकदम सर्टकट बाटो, ऊ यहाँ स्कुल भनेपछि हामी उताबाट घुम्न पर्थ्यो नि त।
ए अँ यार म के त पुगिसक्यौँ त।
अनि हामी चाहिँ एकदम सर्टकट यस हामी लगभग आधी घन्टाको बाटो 5 मिनटमा चाहिँ झर्नेवाला बाटो आयौँ।
बिना स्टुडेन्ट
यस फाइनली हामी चाहिँ उयो माथिबाट आएको नि त, अनि यहाँबाट सट्ट यहाँ आइपुग्यौँ। अनि तर हामी यताबाट नआएको भए चाहिँ ऊ यसरी घुमेर उहाँ तल रोडमा, यता तल रोडमा उस गरेपछि अनि पछि त्यहाँबाट फेरि यसरी बाटो आउनु पर्थ्यो। सायद अझै 15-20 मिनट लाग्थ्यो होला, तर हामी यहाँबाट सर्टकट झऱ्यौँ, त्यही भएर हामी 5 मिनटमा झऱ्यौँ। अब यहाँबाट अझै 5 मिनट लाग्छ होला जान। मैले आइसकेँ रोटीको। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ घरमा। फाइनल्ली हामी आइपुग्यौँ, हामी चाहिँ आइपुग्यौँ।
इतनी खुशी, इतनी खुशी मुझे।
यसरी घर आएपछि कुकुर बलियो भन्ने, घर आएपछि कुकुर बलियो भन्ने एउटा
के बोले भाइ? के बोले? के
डायलग हजुरहरूले सुन्नुभयो कि नै? हामी चाहिँ त्यस्तै भयौँ। अब यहाँ आइपुगेपछि त यतिको त हुनै पर्यो नि। धन्न त भेटेको, नत्र त हामी कति दुःख पाउँथ्यौँ।
जतिलाई नै मोबाइल यसरी तेर्सा छ।
ब्लगर हो तेरो दिदी, थाहा छैन कहीँ निस् त। यहाँ यस्तो छ सबै। नमस्ते नमस्ते। धन्न त्यहाँ विकल्प भेट्यो र के अरे सर्टकट बाटो त्यसले बतायो र, नत्र त झन् टाइम लाग्थ्यो हामीलाई।
Google map.
यहाँ चाहिँ हाम्रो यो गेट।
कोही म चिन्दैन।
अघि मैले पनि चिन्दैन। नमस्ते गर्ने सबैले।
नमस्ते
नमस्ते सम्धिनी।
नमस्ते मम्मी।
सम्धिनी के हो र यस्तो सम्धिनी भएर रिसाउनु हुन्न के, यस्तो रिसाउनु हुन्न। यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ यस्तो अबे कति गर्मी हो। धन्नै विकलको डुब्छ लामाङ म नि। यहाँ चाहिँ सेलरोटी बन्दैछ साथीहरू। यहाँ चाहिँ यस्तरी सामान। नमस्ते नमस्ते सबैजनालाई। यहाँ चाहिँ हाम्रो माइली सम्धिनी, यहाँ कान्छी सम्धिनी, अनि यहाँ चाहिँ ग्वाइली किराइली रे, ग्वाइली किराइली ए ग्वाइ
गयो नि यहाँ होला नि काइँली। अब खस कुरामा के भन्छु
ए खोइ अब के हो। ए अनि यहाँ के पाक्दैछ? ए ठ्याक्कै चिया खान आइपुगेर रहेछु। धन्न विकल भेटेको भन्नु न, नत्र हामी होइन ठ्याक्क विकल भेट्यो होइन होइन। नमस्ते। होइन नखाने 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 कि नखाने?
हो कहाँ भेली खोला
यो खाने। फाइनल्ली एकछिन होला, नगर्नु न, एकछिन होला। फाइनल्ली हामी चाहिँ यहाँ बिहे घरमा आइपुगिसक्यौँ अनि हिँड्दै आएको, त्यही भएर यस्तो गर्मी छ।
के चिल्लो भयो है।
अनि अब मैले भिडियो चाहिँ अहिले इन गर्छु, तर मैले रोटीहरू पकाएको अरू भिडियो पनि पछि हाल्छु, तर भिडियो चाहिँ मैले भर्खर इन गर्छु। अनि आजको लागि भिडियो यति नै थियो। मेरो भिडियो अन्तिमसम्म हेर्नु हल्ला नगर न। मेरो भिडियो अन्तिमसम्ममा हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु।
ओए कहाँ ऊ?
र मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला। फेरि यस्तै नयाँ भिडियोको साथ फेरि पनि भेट्ने नै छौँ। त्यतिसम्मको लागि भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye. मलाई पनि हालिदिनु।
होइन, दुईजना
भोक लाग्यो के?
हामीले कहाँ खाएनौँ के बस पकाएर त
केही पनि खाएनौँ के हामीले, हजुरले खाँदा मात्र हो।
चिया खाए ल चिया।
ओ चिया लभर केटली बजे।
कपडा चेन्ज गरेर यहाँ मुला काट्ने हो कि के गर्न आइस् त नि त्यो कपडा नलिकन नि बजार हिजो किन आउनु न त कपडा चेन्ज गर्नु लाजा त यो माथि लाजा फेरि एकदमै लाजको मर्नु।
ए यहाँ भ्लगमा नकराउ त।
यी यहाँ छ नि हजुरको टिक्ली बजे। के बसेर काट्ने हो?
मलाई चाहिँ यो फुल कस्तो स्वाहा।
पानी के पानी हो र?
अब अरूले तारिफ गर्न त्यस्तै आफै तारिफ गर्दैछु ल। यस्तो राम्रो देखिन्छ यो फुल।
उयो त दिनु न मुला।
ए एउटा
ल भयो।
यतिको त गर्नै पर्यो नि त बहिनीको बिहामा। अनि यो अहिले यस्तो छ। अनि मैले अहिले आफ्टर रिजल्ट पनि हजुरहरूलाई देखाउने छु कतिको उस भयो भनेर।
पहिला ऊ त्यो भाँडा देखाउनु न।
के अरे मेरो मेहनतको उस देखाउने छु पक्कै पनि। अहिले यहाँ पानी हाल्नु लिप्छ त।
खै
ल हाल, लोट लस है, लोट लस फेरि
उही खतरा खेल्ने भाइले देखाउनु न।
भयो, छोड्दै। कम्पनी जतिमा यो उति चम्कने भइरहेको साथीहरू हाम्रो
मेरो जस्ताको जस्तै भयो, मेरो हात दुखिसक्यो यहाँ।
देख्नुभयो। बिफोर कस्तो थियो अनि आफ्टर मैले कस्तो गराएँ देख्नु। मलाई के अरे भ्लग गराउन मात्र होइन, मलाई राम्रोसँग भाँडा माझ्न पनि आउँछ साथीहरू।
आउँछ है। म नि उति बनाउँछु है,
घरमा बुहारी चाहिए कन्ट्याक्ट गर्नु है, घरमा बुहारी चाहिए कन्ट्याक्ट गर्नु है।
म नि उति बनाउँछु है।
बहुत तेज हो रहा है।
त्यही भन्नु लाग्थ्यो।
मान्छे देखाऊँ कि नदेखाऊँ फेरि?
देखाउनु।
कोहीले फेरि देखाउन रुचाउनुहुन्न कि त्यही भएर।
म त आफै भ्लगर हो, मेरो सब्सक्राइब गर्नु है बरु युट्युब।
भाइरल आम्बो। यहाँ पानी हाल्दै। ए भयो मेन टिल्के यार हल्का हल्का।
चाखे ल साथीहरू सेलरोटी। हाम्रो ह्यान्डसम मामा हेलो गरिदिनु। कस्तो मिठो भाइ। यो सामान चाहिँ मैले उहाँबाट लिएर आएको साथी, अघि ब्लगमा देखाउन बिर्सेछु। यत्रो अघिसम्म काम गरेको देखेन, अहिले ठ्याक्कै यहाँ उस गर्न खोजेको बल्ल देखेको। यहाँ चाहिँ हाम्रो चक्कु नपुगेर लास्टमा झन् रोकी।
When you don't have knife. Guys, हेर्नु न, अब चक्कु नहुँदा नि मलाई हातले खोक्न पऱ्यो कि म के गरौँ के? उयो दिदीले खोक्दै हुन्छ कि त्यो?
भर्खर यहाँ भिडियो बनाउन निस्केको के म। जहाँ गए पनि पकाउनै पर्छ साथीहरू, के गर्ने, गाह्रो छ मलाई। साथीहरू यस्तो छ साथीहरू माहौल। हामी चाहिँ बल्ल फ्री भयौँ। अघि खानासाना पकाउने यताउता काम गर्दा गर्दा अनि यसरी हुनुहुन्छ, यहाँ खाना खाँदै हुनुहुन्छ। स्टिल हाम्रो यहाँ रोटी पाकेको छैन। यो दुईटा चकचकेहरूलाई अब चकचक गऱ्यो भने यहाँभित्र लगाएर थुनेर अनि 9 बज्न लाग्यो साथीहरू। हामी चाहिँ बल्ल खाना खान लागेको छौँ। अनि यस्तो थकाइ लागेको छ, कामहरू गर्दा पनि फोन चार्जमा थियो, त्यही भएर भ्लगहरू राम्रोसँग बनाउन पाएको छैन। फर्स्ट बाइट खाए ल साथीहरू, 9 बजिसक्यो अनि यस्तो भोक लाग्यो।
ढुलो होला।
ऊ त्यो त ऊ त हाम्रो चाहिँ 10:30 भइसक्यो। अब बल्ल हामी यहाँ पाहुर गराउन उस गर्न लागेको छौँ। यो चाहिँ हाम्रो सगुन है, मगरहरूको स्पेसल सगुन। यो चाहिँ जाँड भातको बनाउनेवाला। अनि यहाँ बटुकहरू यस्तो बन्दैछ।
युट्युबमा काम नदेखि बसे।
फोन छोपिदिनु, हामीले यो गर्छौँ के। सबमा एउटा एउटा हाल्ने हो।
बाबा के
10 तार काटी छन् नि के?
म
नि बाबा कि लङ कहीँ त बाबा के
थोरै के छ अब इसैको हाल के अरू अरू त
आफूले म आजको घान खाने के
ल
चार बोतल
4 बोतल।
अब
अब कसले जाने? दुधेर पछि बाबा के होइन बाबा कुन
कान्छा के आउने कान्छो खाले आउने कि इलाको खाइने आफू नम्बर स्कुल घेले
इसै
म त आलाङले भाँडा चाहिँ म ढनाङ्छु
नि। आसे दाइ मेडिसले कि से आसे पर्मानेन्ट माला पर्मानेन्ट माला आसे मेडिस त अट्याक आसे छिमिङ निखिङ थामा छिमिङ मेडिन आन्ने कि मेटो मलिङ मेडिन अट्याक आन्ने।
हालेर मैले खयक नि पर्मानेन्ट त अलिक हेर
यो खैने हो कि से
नाटुले लेखेको हेङ्गा नयाँ राख भन्नु पर्मानेन्ट।
अब कुचो पालो राधै then त दुध लामो पछि कुसिहाल्ने।
हो त्यही पलपाली के घोडा
ए कुडिकाले
बाबा जति काट्यो
यो त काट्दै फाल्ने अर्को गर्नुपर्छ के हो के यो त फुकाएर बस्नु टाइम लाग्छ।
त्यो काटे भयो के
काट्दै अर्को बनाउनु पर्छ।
अर्को यहाँ छ के त 3 दिन भयो अङ्कलले। रसी त दिनुभएको छ, यो काठमा परेको थियो। अरू कुन कुन छ सम्झना? के रसी काट्ने
पुरै जहानको चाहिँ काम होला दे.
होसै त नि बाँध्नु त सबैमा बाँध्नु पर्ने के हो? यो के
रमो
बोतल गा बोतल है।
रमो बोतल
होला नुनिस त भेटा।
मिनी वाटर पनि हुन्छ।
रम बोतलले हुन्छ साह्रो खाना नि त।
रम बोतल भएको लगाले गाँडा बनाइ
मेना आउँछ ले खाली खान्छ भनेर मेना।
मेना यति बच्चा
होला
खोल खानु
होलाङ भान्सा
यस्तो कात्रा माटोमा क्या
नै मा इलाङ चाहिँ अहिले बोतल आलाके चाहिँ बोतल घाल्ने हाले खाली बोतलको खै
के भयो गिलिन त अहिले त ढल्न लागिसक्यो।
अनि मान्छेले एक गिलास
मान्छेलाई एक घोटो गाँदा कस्तो हुन्छ?
गिलमा खाना कि थुप्रै खानु गाह्रो चाहिँ।
हिल्के छ।
बाबा
इला भने कुडी जनाले पाँचजना
आमा खण्डको के?
म ठुलो
होइन, आमा खण्डको कुरा हाले के?
यसलाई फेरि कसरी हो त?
आमा खालेको खोइ आमा
होलसेल जाले कि कास्की जाले के?
आले कासी निस खासी पर्छ कासी घन।
ए चस्मा झाला होइन।
मा झाल्नु नि
हाले के?
कुर्चीमा
चिसो झिला भाइ।
नदेखिने रहेछ के?
सेतोमा छाया पारेर गर्न
ऊ यास्ने दिया के?
गेनाङ गेनाङ
आठ सब धेरैमा
इसी कुडोले
हाम्रो ठुलो मम्मी झोल्नु भएको भिडियो करा कता कति छिटो खोल्नुभयो। यो दुई बहिनी चाहिँ जहिले झोल्नुमा एक नम्बर यो दुई बहिनी माइली
बेसन कुसी चाहिँ कुडिकाले निस भजिके एकाउन्न।
तर सबैले मम्मीलाई माइली अनि साइली भन्नुहुन्छ।